राजस्व संकलनमा योगदान दिने मुख्य वस्तु आयात नै खुम्चँदा भैरवा भन्सार कार्यालयले पछिल्लो 3 आर्थिक वर्षमा लक्ष्य अनुसार राजस्व संकलन गर्न सकेको छैन। आर्थिक वर्ष 2078-79मा 91 र 79-80मा 49% राजस्व संकलन गरेको भन्सारले आर्थिक वर्ष 2080-81मा पनि लक्ष्य भेटाउन सकेन। यो वर्ष जम्मा 63.24% मात्रै राजस्व संकलन भएको छ। भन्सार विभागले भैरवा भन्सारले 2080-81मा 1 खर्ब 27 अर्ब 83 करोड राजस्व लक्ष्य तोकेको थियो, तर भन्सारले भने 80 अर्ब 83 करोड मात्रै राजस्व संकलन गरेको छ।
गाडीहरू, मोटरसाइकलहरू विगतको तुलनामा कम मात्रामा भन्सार जाँच पडताललाई प्राप्त भए। त्यस कारणले गर्दा पनि हाम्रो राजस्व लक्ष्य घटेको छ। अनि त्यस्तै डिजल पेट्रोलको मात्रामा पनि कमी भएर आयो। औद्योगिक कच्चा पदार्थहरूको आयातमा पनि कमी आयो। त्यसै गरी विभिन्न राजस्व छुट सुविधाले गर्दा पनि राजस्व कम सङ्कलन भएको छ भने चोरी तस्करी पनि यसको एउटा पार्ट हुनसक्छ। त्यसै गरी यो बुटवल नारायणगढ सडक खन्नको कारणले गर्दा पनि यस नाकाबाट काम गर्ने व्यवसायहरू त्यो नाकाको अवरोधको, त्यो बाटोको अलिकति कठिनाइको अवस्थाले गर्दाखेरि अन्य नाकाबाट काम गर्न बाध्य भएको भन्ने मैले सुनेको छु। र त्यसै गरी केही मालवस्तुहरूमा भारतीय अवरोधका कारणले पनि राजस्वमा कमी आएको, जस्तै चामल, प्याज बिचमा मन्दी भयो, ब्लकेज भयो, त्यसले पनि अलिकति राजस्वमा असर पारेको छ।
मधेस आन्दोलन र नाकाबन्दीका बेला मुलुकभरका अन्य भन्सार नाका प्रभावित थिए, तर भैरवा नाका सहज हुँदा आयातकर्ता आकर्षित भए, जसले गर्दा भन्सार राजस्व असुली वात्तै बढ्यो। बिस्तारै अन्य नाका सहज हुँदा व्यवसायीले पुराना नाकाबाट आयात गर्न थालेपछि भैरवा भन्सारको राजस्व लक्ष्य वृद्धि भइरहे पनि आयात भने घट्दै गयो। त्यस्तै विगतमा राजस्व संकलनमा मुख्य योगदान दिँदै आएका jeep, car, van, motorcycle, MM blade, GDL, mobile, marble जस्ता मुख्य वस्तु आयात आर्थिक मन्दी सुरु भएसँगै घटेको छ। राजस्वमा मुख्य योगदान दिने वस्तु आयात घट्दा पनि राजस्व लक्ष्य प्रभावित भएको हो।
र सूचना आएपछि हामीले यो हाम्रो यो नाका भैरवा भन्छ जति पनि नाका छ नि, बोर्डर नाकाहरू भयो, यो गाउँहरू भयो होइन, त्यहाँ हाम्रो सूचना आएपछि हामी गएको छौँ। र हाम्रो प्रमुख रूपमा त पछिल्लो अवस्थामा हामीले ल्याएको चाहिँ अलिकति प्याजै हो, धेरै रूपमा ट्रकसहित गाडीसहित प्याजहरू आएको छ, त्यसै गरी चिनी आएको छ, अनि खाद्य मलहरू आएको छ। र पछिल्लो रूपमा अलिकति अलिक मूल्यवान कुराखेरि हाम्रो यो के अरे लत्ता कपडाहरू पनि, यो रेडिमेड कपडाहरू पनि आएका छन्।
विभागले भैरवा भन्सारले 2079-80मा 1 खर्ब 55 अर्ब 60 करोड राजस्व संकलन लक्ष्य तोकेकोमा 76 अर्ब 89 करोड मात्रै संकलन भएको थियो। 2078-79मा 1 खर्ब 27 अर्ब लक्ष्य पाएकोमा भन्सारले 1 खर्ब 15 अर्ब 87 करोड राजस्व संकलन गरेको थियो। भन्सार विभागले आर्थिक वर्ष 2081-82मा भने विगतको तुलनामा लक्ष्य केही घटाएर भन्सारलाई 1 खर्ब 9 अर्ब लक्ष्य तोकेको छ। मुलुकको समग्र भन्सार राजस्व संकलनमा भैरवा भन्सार कार्यालयको योगदान करिब 12% छ, तर पछिल्लो 3 वर्षमा भने राजस्व असुली घट्दा मुलुकको राजस्व लक्ष्य नै प्रभावित परेको छ।